नमस्कार। आज बिहान 9 बजेदेखि 9:30 सम्म भएको प्राविधिक सहायक प्रासको उत्तरकीहरू लिएर आएका छौँ। आज 50वटा प्रश्न शनिबार विशेष खण्ड रहेको थियो। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। शून्य अङ्कको प्रचलन कुन देशबाट भएको हो? सही जवाफ हो भारत। यस्तै गरी दोस्रो नम्बरमा फिडर छात्रावास कार्यक्रम कुन कार्यक्रम अन्तर्गत पर्दछ? शैक्षिक सुधार, शैक्षिक स्तर वृद्धि कार्यक्रम अन्तर्गत पर्दछ। यसै गरी दोस्रो नम्बरमा निजामती सेवामा प्रवेश गर्ने पहिलो महिला को हुन्? मिना रोक्का। यसै गरी चौथो नम्बरको प्रश्न रहेको छ, साली भिना पाइला कुन जिल्लामा पर्दछ? सही जवाफ हो सुर्खेत। यसै गरी अर्को प्रश्न पाँचौँ नम्बरमा नासा प्रतिवेदन सन् 2015 ले गणित विषय कक्षा 3 को सिकाइ उपलब्धि कति तोकेको छ? 45। यस्तै गरी छैटौँ नम्बरको प्रश्न रहेको थियो, जीवन प्रयत्न सिकाइको अव्ययहरूमा तलका मध्ये कुन पर्दैन? समन्वय। यस्तै गरी अर्को प्रश्न रहेको छ, शान्तिकुञ्ज हाई स्कुलको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2004 सालमा। आठौँ नम्बरको प्रश्न, विद्यालय निरीक्षणको सुरुवात कुन देशबाट भएको हो? अमेरिका। यस्तै गरी 9 नम्बरमा सोधेका थियौँ, मुख्यमन्त्री भएको मितिले कति दिनभित्र प्रदेश सभाको विश्वासको मत प्राप्त गर्नुपर्छ? 30 दिनभित्र। यसै गरी अम्खोराको लागि प्रसिद्ध ठाउँ कुन हो? सही जवाफ रहेको छ पाल्पा। 10 नम्बरमा राष्ट्रिय शिक्षा आयोग 49 को प्रतिवेदन बुझाउँदा अध्यक्ष को थिए? गोविन्दराज जोशी। 12औं नम्बरको प्रश्न रहेको छ, नेपालमा राहत शिक्षक दरबन्दीको व्यवस्था कहिलेदेखि भएको थियो? विक्रमसम्म 2061। यसै गरी 13औं नम्बरमा सहशिक्षामा जोड दिने शिक्षाको दस्तावेज कुन हो? नेपालमा शिक्षा 2011। यस्तै गरी 14 नम्बरमा मापन भनेको के हो? स्तर निर्धारण। 15औं नम्बरको रहेको थियो, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति प्रतिशत पुगेको थियो? 15%। यस्तै गरी अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 को उपदफा 2 को गमा उल्लेख 41 अधिकार मध्ये शिक्षा क्षेत्रमा कतिवटा अधिकार रहेका छन्? 4वटा। यसैगरी स्कुल जीवनदेखि एमएसम्म प्रथम हुने व्यक्ति को हुन्? रामप्रसाद मानन्धर। यसैगरी 18औं नम्बरमा सिटिभिटीबाट छात्रवृत्तिका लागि आरक्षण कोटा कति प्रतिशत मुस्लिम र पूर्व कमैयालाई छुट्याएको छ? 2-2%। यसैगरी 19 नम्बरमा 15औं योजनाको अवधारणा पत्रले 15 वर्षमाथिको साक्षरता दर कति पुर्याउने अपेक्षा राखेको छ? 85%। 20 नम्बरमा दूर शिक्षा समितिको सचिवालय कहाँ रहन्छ? शैक्षिक जनशक्ति विकास केन्द्रमा। 21 नम्बरमा शिक्षा विकास तथा समन्वय इकाइ ग वर्गमा 77 जिल्लाभर कति दरबन्दी रहेका छन्? 280 दरबन्दी। यसै गरी 22 नम्बरमा प्रदेश 1 को शिक्षक तालिम केन्द्र कहाँ रहेको छ? सुनसरीमा। 23 नम्बरमा नेपालमा कुन प्रयोजनका लागि दूर शिक्षाको स्थापना गरिएको थियो? सही जवाफ हो शिक्षक तालिमका लागि। 24मा अन्धा अपाङ्ग सुस्त मनस्थिति भएका बालबालिकालाई अपाङ्गताको प्रकृति हेरी निर्धारित समयभित्र परीक्षा दिन सक्ने भए बढीमा कति समय थप गरिन्छ? 1 घन्टा 30 मिनट। यसैगरी 25मा विद्यालयको कामकाजको सिलसिलामा मृत्यु हुने प्राथमिक र निम्न माध्यमिक शिक्षकका दुई सन्ततिले वार्षिक कति शैक्षिक भत्ता पाउँछन्? 700। यस्तै गरी उच्च शिक्षालाई व्यवस्थित गरी यसको नीति र रणनीति गर्न उच्चस्तरीय संयन्त्र कसको अध्यक्षतामा बनाइने भएको छ? प्रधानमन्त्रीको। 27मा विस्तृतीकरण तालिमको निर्माणको शिक्षकलाई कस्तो सहयोग पुर्याउँछ? विषयवस्तुको वैधता निर्माण गर्न। 28मा सुरुमा शिक्षक लाइसेन्स पाउने अञ्चलभित्र कुन पर्दैन? धौलागिरी। यसै गरी लैङ्गिक सचेतना कार्यक्रम तलका मध्ये कुन निकायले हेर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। यस्तै गरी अर्को प्रश्न रहेको छ 30 नम्बरको, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम कसले स्वीकृत गर्छ? नेपाल सरकारले। यसै गरी प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। 32मा सबै प्राथमिक शिक्षकलाई तालिम दिने योजना कुन आवधिक योजनाले गरेको छ? सातौँ। तलका मध्ये कुन प्रकारको प्रश्नपत्र प्रयोग गरिएको छ? है, जोडा मिलाऊ। उद्देश्य र समयको बिचमा तालमेल मिलाउन बनाउने शैक्षणिक योजना कुन हो? दैनिक पाठ्ययोजना। शिक्षाको राष्ट्रिय उद्देश्यमा तलका मध्ये कुन पर्दैन? सामाजिक समानता।
विद्यालय शान्ति क्षेत्र कार्यान्वयनका लागि गठन हुने केन्द्रीय संयोजक समितिको संयोजक को हुन्छ? शिक्षा विभागको महानिर्देशक। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। यसै गरी 38 नम्बरमा सन् 2015सम्ममा शिक्षणमा लैङ्गिक समानता हासिल गर्नु डकार सम्मेलनको कुन उद्देश्य हो? पाँचौँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको मानव संशोधन विकास महाशाखामा कतिवटा शाखा छन्? 6वटा। 40मा शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोके बमोजिमको अधिकारीले कति जरिमाना गर्छ? 25,000। 41 नम्बरमा निजामती कर्मचारीको 2 तलब वृद्धि रोक्का गर्ने सजाय कुन हो? सामान्य। सबैभन्दा बढी विमानस्थल भएको प्रदेश कुन हो? बागमती। यस्तै गरी विशिष्टीकरण तालिकाको प्रयोग कुन वैधतासँग सम्बन्धित छ? विषयगत वैधतासँग। 44 नम्बरको राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? 2073। 45मा कक्षा 4-5मा हुने विद्यार्थी मूल्याङ्कनको उत्तीर्णाङ्क कति प्रतिशत रहेको छ? 40। यसै गरी 46मा राष्ट्रिय शिक्षा नीति 2076ले कति वर्षमा सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गरेको छ? 2 वर्षभित्रमा। 47 नम्बरमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा कतिवटा परिच्छेद छन्? 7वटा। यसै गरी 48 नम्बरको प्रश्न, पाठ्यक्रम विकासको आधारहरू मध्ये प्रमुख आधार कुन हो? सिकारु। यसै गरी 49 नम्बरको प्रश्न, काठमाडौँ कोदारी राजमार्गको नाम के हो? अरनिको राजमार्ग। र अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम साक्षर भएको जिल्ला कुन हो? सही जवाफ हो रौतहट।